अब 14 प्रदेश, 8 प्रदेश, 10 प्रदेशको कुरा चलिरहेको थियो, 6 प्रदेशको कुरामा सहमति बनेको छ। अब नेपाली जनताहरूको एकताबद्ध ढङ्गले सबै जातिहरू सम्मिश्रित ढङ्गले हिमाल पहाड तराई बसोबास रहेको अवस्थालाई ख्यालमा राखेर नेपाली विशेषतासँग मिल्ने खालको सङ्घ प्रदेशको निर्माण भएको मलाई लागेको छ।
लामो समयदेखि पर्खिआएको संविधानमा बल्ल सहमति भएको जस्तो लाग्दछ। सीमाङ्कनको विवाद टुङ्गिए पनि नामाङ्कनको विवादमा नेताहरूले संविधानको बारे विचार गर्नुपर्ने जस्तो लाग्छ।
8 प्रदेशबाट अहिले आएर 6 प्रदेशमा आएको छ, एकदम राम्रो कुरा, यो पोजिटिभ कुरा आइरहेछ अहिले। र जुन हिसाबले अहिले सीमाङ्कन छुट्याएको छ, लगभग यो सबैलाई चित्त बुझ्दै किसिमले छुट्याए जस्तो लाग्छ मेरो विचारमा चाहिँ है। यसमा चाहिँ अब कसैको विरोध दुई चारजनाको हुनु बेग्लै कुरा हो, तर समग्रमा चाहिँ विरोध आउँछ जस्तो लाग्दैन मलाई चाहिँ।
6 प्रदेशको सहमति बाध्यतामा उहाँहरूले गर्नुभएको छ, तर आफैले भनेका 12 बुँदे सहमति, बृहत शान्ति सम्झौता, अन्तरिम संविधान, फेरि गरेको 16 बुँदे सहमतिलाई धोती लाउँदै उहाँहरूले 6 प्रदेश ल्याउनु भएको छ। यो कुनै यसको चाहिँ तात्पर्य तादाम्यता मिल्दैन।
छवटा प्रदेशको कुरो आएको यो सकारात्मक छ। अझै पनि यो छवटाबाट पनि घटाएर चाहिँ पाँचवटासम्म, चारवटासम्म जति कम गर्न सकियो, जुन चाहिँ त्यो सम्बन्धित प्रदेशले चाहिँ थेग्न सक्ने, उसको सामर्थ्य क्षमताले थेग्न सक्ने सम्मको भयो भनेदेखि अझ राम्रो हुन्छ भन्ने चाहिँ चाहना हो।
जनताको सुझाव के थियो भने सबै प्रदेशहरू उत्तरदेखि दक्षिणसम्म भौगोलिक आधारमा सीमाङ्कन होस् भन्ने जनताको सुझाव थियो। तर दुईटा प्रदेशहरूले चाहिँ उत्तरको मुलुक र चीन र भारतलाई छुँदैन, बाँकीहरूले चीन र भारत दुवैलाई चाहिँ छोएको छ। त्यसकारण भौगोलिक रूपबाट ठिकै छन्।
त्यो चाहिँ मधेस प्रदेशलाई अलिकति त्यहाँ भिन्नता गर्यो। सुदूर पूर्व र सुदूर पश्चिमलाई, सुदूर पूर्वलाई उत्तर दक्षिण जोडेर र सुदूर पश्चिमलाई पनि उत्तर दक्षिण जोडेर यो मधेस प्रदेशको विरुद्धमा आएछ यो।
अखण्ड शब्द जुन छ त्यो श्वेत मधेस एक प्रदेश जुन छ अखण्ड, त्यो राखिदिनुको लागि म सुझाव दिएको छु। यसलाई नटुक्राउनुहोस् उहाँहरू। मधेस धेरै वर्षौँदेखि के छ, धेरै पछाडि छ, शोषित छ, त्यसैले मधेसलाई छुट्टै राखिदिनुहोस्, त्यसमा टुक्रा टुक्रा नपार्नुहोस्।
हामी यो अखण्ड हुनुपर्छ, अखण्ड हुनुपर्छ। हामीले यही सुझाव दिन्छु नेताहरूलाई कि त्यहाँ केन्द्रसम्म तपाईँहरू घचघचाउनुहोस्, हामीलाई यो अखण्ड मधेस चाहिन्छ।
सबै व्यक्ति स्वार्थमा लिप्त भएर आफूलाई फाइदा हुन्छ कि हुँदैन, म यसबाट चाहिँ भोलि चुनिन सक्छु कि सक्दिनँ, मैले पाउँछु कि पाउँदिनँ भन्ने खालको जुन चाहिँ एटिच्युड लिएर सङ्घीयताको विभाजन गर्ने कुराहरू गरे र प्राकृतिक स्रोत सम्पदाहरूका बारेमा कुराकानी गर्ने हो भने सम्पूर्ण चुरे प्रदेश जति पुरै तराईमा परेको छ। अब यो तराईमा परेको चुरे प्रदेशले काठमाडौँको निर्माणलाई कसरी सहयोग गर्न सक्छ?
यो छवटा प्रदेशलाई अहिले हामीले सरसर्ती हेर्दाखेरि सबै प्रदेशहरूलाई चाहिँ दक्षिणको सिमानासँग जोडिने हिसाबले चाहिँ प्रयास गरेको हामीले देख्यौँ र उत्तरी सिमानामा चाहिँ सायद दुईवटा प्रदेशले छोएको छैन र छवटै प्रदेशले दक्षिणी सिमानालाई जोड्ने हिसाबले चाहिँ अहिले यो सीमाङ्कन गरिएको छ।
धेरै विवादहरूको बीच, धेरै समस्याहरूको बीचमा 6 प्रदेशको निर्धारण र चार राजनीतिक दलहरूले एउटा सहमति गरेका छन्। मलाई लाग्छ यो सिङ्गो नेपालीको लागि खुसीको विषय र एउटा राजनीतिक निकासतर्फ देश जान लागेको र देशले नयाँ संविधान पाउन लागेको अवस्थामा पुगेको कारणले यसलाई यो कदमलाई स्वागत गर्नुपर्छ।
यहाँका नेतृत्व तहका राजनीतिक दलका आदरणीय नेताहरूले चितवनलाई वैकल्पिक राजधानीको रूपमा उठाउनु भएको थियो। चितवनबाट प्रतिनिधित्व गर्ने अहिले पनि 13 जना सभासदहरू हुनुहुन्छ। उहाँ सभासदहरू यो विषयमा किन उठाउनु भएन? म यो अचम्म लागिरहेको छ। अहिले चितवन त प्रदेशको राजधानी पनि नहुने भयो, वैकल्पिक राजधानीको रूपमा पनि अगाडि नबढ्ने भयो।